हाई स्टुडेन्ट्स, आज म तिमीहरूलाई गुगल क्लासरुमबाट होमवर्क सबमिट गर्ने, होमवर्क लिने हैन, गरेर बुझाउने कुराहरू, त्यसपछि गएर चाहिँ इक्जाम पनि यहीँबाट हुने कुरा छ। त्यही भएर इक्जाममा आएको क्वेसन हेर्ने, गरेर बुझाउने, यो सबै तरिकाहरू म तिमीहरूलाई आज देखाउन चाहन्छु। हेर, यसको लागि सबैभन्दा पहिला हामीलाई गुगल क्लासको एप चाहिन्छ। त्यसै भएर सबैभन्दा पहिला तिमीहरू प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएर चाहिँ सर्चमा हामीले चाहिँ गुगल क्लास रुम भनेर आउँछ। हेर, यहाँ माथिपट्टि देखिरहेको छु, यहाँ ग्रिन कलरमा गुगल क्लासरुम, यसमा चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ यो गुगल क्लासरुमको आइकन आइरहेछ, यसलाई चाहिँ इन्स्टल गर्न पर्यो। अब मेरोमा चाहिँ पहिल्यै इन्स्टल छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ ओपन भनेर देखिरहेछ। त्यसपछि गएर चाहिँ यो एप्स बाहिर भित्रपट्टि के छ त भन्दाखेरि चाहिँ हेर, यहाँ देखिया छौ क्लासरुम भनेर यो एरियामा देखिया छ। यसलाई हामीले चाहिँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ अहिले मेरो रिसेन्टली दुईटा क्लास छ, क्लास 10 र क्लास 8 भनेर दुईटा क्लासमा जोइन भइसकेको छ। अहिले म स्टुडेन्ट बनेर तिमीहरूलाई सिकाउँदैछु र म अहिले सपोज म अहिले 6 क्लासको स्टुडेन्ट हुँ हैन, र म 6 क्लासमा मलाई चाहिँ जोइन हुनु पर्यो भने अब मैले 6 क्लासमा सरले पठाउनु भएको त्यो लिङ्क होस् अथवा चाहिँ पासवर्ड होस्, कुनै एउटामा चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ। अनि बल्ल चाहिँ हामी चाहिँ त्यसपछि क्लासमा चाहिँ नयाँ क्लास फर्मेसन गर्छौँ अथवा यानि कि म क्लास 6 भित्र इन्टर गर्न सक्छु। हेर, अब गुगल क्लासभित्र छिर्नको लागि अब क्लास 6मा छिर्नु छ भने तिमीहरूले अथवा नयाँ क्लास छिर्नु छ, अब क्लास 10 र क्लास 8मा म पहिल्यै छु, सपोज म क्लास 6मा छिर्नु छ भने मैले यहाँ तलपट्टि देखिएको जुन यो सेतो के अरे यो प्लसको बटन छ, यो बटनमा यसरी क्लिक गर्ने। क्लिक गरेपछि यहाँ हाम्रो दुईवटा अप्सन आउँछ, क्रिएट क्लास र जोइन क्लास। क्रिएट क्लास गर्ने होइन, म स्टुडेन्ट हो, त्यसले गर्दा म जोइन क्लास गर्छु। मैले जोइन क्लासमा क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि यहाँ के आउँछ त भने you're currently assigned in as भनेर विपिन श्रेष्ठ विनय तिवारी भनेर चाहिँ यो मेरो अर्को एकाउन्ट हो। अहिले म स्टुडेन्ट बनेर छिर्दैछु है त। अब ask your teacher for the class code then enter it here भनेको छ। यसको मतलब अब जस्तै म साइन्स क्लासमा म जोइन हुनु पऱ्यो भने त्यहाँ कोड पठाइदिनु भएको हुन्छ सरहरूले, अथवा लिङ्क पनि आएको हुन्छ। यदि लिङ्क आए पनि कोड आए पनि यहाँबाट चाहिँ के हुन्छ भने कोडबाट मात्रै गर्न मिल्छ। हरेक सब्जेक्टको आफ्नो कोड हुन्छ र त्यो एकचोटि मात्रै हान्ने हो, दुईचोटि हान्न पर्दैन। एकचोटि हानेपछि सधैँभरि त्यो इनेबल हुन्छ। र यो कोडमा गएर चाहिँ म कोड हान्छु। हेर, यो कोड अहिले मेरो म 6 क्लासको साइन्सको क्लासभित्र छिर्दैछु र त्यहाँ मेरो कोड छ क्यू हैन ओ अनि एफ जे वाई एल आर। यो अहिले कोड छ। यो कोड 6 देखि 7 लेटर्सको हुन्छ। यसमा स्पेस र सिम्बलहरू केही पनि हुँदैन, यस्तो खालको कोड हुन्छ। यो कोड गरेर अनि यहाँ माथि जोइनको अप्सन छ, यो जोइनमा गएर क्लिक गर्यो भने हामी डाइरेक्टली क्लासमा इन्टर गर्न सक्छौँ। हेर, र योभन्दा अर्को प्रोसेस पनि छ। लिङ्क पठाएको केसमा पनि हामीले चाहिँ सजिलैसँग योभन्दा सजिलो पाराले कनेक्सन गर्न सकिन्छ। हेर, यो मैले तिमीहरूलाई चाहिँ अहिले यो चाहिँ कोड दियो भने यसरी लेख्ने, यसरी चाहिँ जोइन गर्न सकिन्छ भनेर सिकाएको हो। नत्र हामीसँग अर्को लिङ्कको पनि अप्सन छ, म एकचोटि लिङ्कबाट जोइन भएर देखाउँछु। अब यहाँबाट चाहिँ यो क्लिक गर्ने बित्तिकै तिमीहरू जोइन हुन्छौ है। मैले जोइन दबाउन्न यहाँ चाहिँ। अब म जान्छु कहाँ भन्दाखेरि चाहिँ मेरो एप्स डाउनलोड भइसकेपछि मैले एप्स खोले हो। एप्स चाहिँ डाउनलोड गर्न पऱ्यो, एकचोटि एप्स खोल्नु। त्यसपछि त्यहाँबाट गएर चाहिँ हाम्रो चाहिँ म्यासेन्जरमा कुनै पनि टिचरले आफ्नो क्लासको लिङ्क पठाइदिनु भएको हुन्छ, त्यो लिङ्कमा गएर क्लिक गरिदिने सिम्पली। जस्तै म्यासेन्जर ओपन गरेँ मैले, म्यासेन्जरमा म एउटा मेरो लिङ्क यहाँ छ, जस्तै यहाँ यो https://classroomgoogle.com भनेर यो साइन इन हैन गुगल एकाउन्ट छ। यो तलपट्टि चाहिँ GOFJYLR छ, यो डायल गरेको कोड हो। यो चाहिँ कोड डाउनलोड गर, कोड हाले पनि भयो, नत्र त्यसरी नै, नत्र यो सिधै यो गुगल क्लासरुममा चाहिँ यसरी क्लिक गरिदिनु भयो भने, गरिदिने हो भने सजिलैसँग के हुन्छ त भन्दाखेरि चाहिँ त्यो ओपन हुन्छ। जस्तै क्लास अब यहाँ सोधिरहेछ गुगल क्लासरुम हैन, अनि त्यो classroom helps classes communicate, save time and stay organized हैन। त्यसपछि विपिन श्रेष्ठ भनेर मेरो नाम छ, म स्टुडेन्ट बनेर अब म यहाँ जोइन गर्दैछु, जोइन क्लास now म थिचेँ है त, यो जोइनिङ भयो। अब त्यहाँ मेरो एउटा 6 क्लासमा म अहिले छिरेँ र यहाँ 6 क्लासमा छिरिसकेपछि हामीले यहाँ तीनवटा अप्सनहरू देखिन्छ। एउटा स्ट्रिम हैन, यहाँ स्ट्रिम छ, क्लास वर्क, त्यसपछि त्यहाँबाट चाहिँ पिपल, यहाँ चाहिँ यस्तो अप्सन छ। हेर यो पिपलमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब पिपलमा चाहिँ म टिचर्स भनेको म भएँ, यो मेरो अर्कै एकाउन्ट हो, अनि स्टुडेन्ट भएको छु अहिले म चाहिँ, म एकजना भएँ, म आफूलाई देखाउँदैन यसले, र बाँकी अरू सबै स्टुडेन्ट्सहरू यहाँ यो ठाउँमा देखिन्छ तल सर्लक्कै कतिजना छ भन्ने कुरो थाहा हुन्छ हामीलाई। अब यो चाहिँ हाम्रो चाहिँ नम्बर अफ स्टुडेन्ट थाहा पाउने यहाँबाट हो, यो क्लासरुमभित्र कतिजना स्टुडेन्ट छ भन्ने कुरो यहाँ देखिन्छ। अहिले म मात्रै छु, त्यही भएर मलाई चाहिँ देखाउँदैन भनिरहेको छु है। त्यसपछि गएर अब यो पिपलमा चाहिँ केही हेर्न परेन, स्ट्रिममा जाऊँ। स्ट्रिममा के हुन्छ त भन्दाखेरि चाहिँ पठाइदिनु भएको सबै यो होमवर्कहरूदेखि लिएर गएर अनि त्यहाँ इम्पोर्टेन्ट एनाउन्समेन्टहरू यहाँ देखिरहेको हुन्छ। र मैले पनि केही कुरा लेख्न पर्यो क्लासमा भने यहाँ क्लिक गर्न सक्छु मैले यसरी, अनि केही कुरो लेखेर चाहिँ पोस्ट गर्न सक्छु। यो पोस्ट गऱ्यो भने पुरै क्लासले देख्छ। त्यसले गर्दाखेरि चाहिँ तिमीहरूले सितिमिति यो यहाँ लेख्नुपर्छ भन्ने छैन हेर है। यो चाहिँ मैले यो share something with your class भनेको छ, यहाँ क्लिक गऱ्यो भने यस्तो खालको अप्सन आउँछ जुन सबैले देख्छ। त्यो चाहिँ यो बेटर अप्सन होइन। अर्को कुरो के त भने सरले पठाउनु भएको कुराहरू यहाँ दुईवटा होमवर्क छ, जस्तै यहाँ दुईवटा होमवर्क आइरहेछ, म तिमीहरूलाई यो दुईटै होमवर्क कसरी सल्भ गरिन्छ भन्ने कुरो म देखाउन चाहन्छु। हेर क्लासरुमभित्र छिरिसकेपछि अब म यसलाई मिनिमाइज गरिदिएँ। अब त्यसपछि जान्छु म कहाँ भन्दाखेरि एप्समा, यो क्लासरुममा छ, यो क्लासरुममा म क्लिक गर्छु। क्लिक गरेपछि यहाँ अब क्लास 6 पनि एड हुनुपर्छ। यहाँ मैले यसलाई रिफ्रेस गरेँ, ल हेर रिफ्रेस गरिसकेपछि यहाँ क्लास 6 पनि देखियो। हेर क्लास 6 देखिएपछि अब म यो क्लास 6 मा क्लिक गर्छु। क्लिक गरेपछि मैले यहाँ दुईवटा असाइनमेन्ट भेटाएँ, एउटा माथिपट्टिको एउटा असाइनमेन्ट, एउटा तलपट्टिको असाइनमेन्ट जुन टिचरले पठाउनु भएको हुन्छ, तिमीहरूले गरेर देखाउनु पर्ने हुन्छ। जस्तै माथिपट्टिको असाइनमेन्ट र तलपट्टिको असाइनमेन्ट दुइटै फरक फरक हुन्छ। हेर यो फरक फरक तरिकालाई कसरी कसरी गर्ने म दुइटै कुरो देखाउँछु। अब यसमा जाउँ, सबैभन्दा पहिला न्यू एसाइनमेन्टमा यो माथिको सम क्वेसन्स भनेर लेखिरहेछ, यसलाई म क्लिक गर्छु। क्लिक गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ क्वेसन्सहरू देखिएछ, how many sides are there in the triangle, what is photosynthesis हैन, अनि which is the highest peak of the world. यसरी चाहिँ यो तिनवटा क्वेसन छ, यो डेमो एउटा क्वेसन मात्रै हो। अब यहाँ चाहिँ तिमीहरूले चाहिँ केही कमेन्ट गर्न पर्यो भने तिमीहरूले यहाँ कमेन्ट पनि गर्न सक्छौ यसमा हैन। यो एड क्लास कमेन्ट भनेको छ, यहाँ कमेन्ट गर्यो भने सबैले देख्छ। नत्र होमवर्क बुझाउनु छ भने चाहिँ यहाँ तलपट्टि your work भनेर लेखेको छ, यो your वर्कलाई चाहिँ मैले यो माथिपट्टिको यो बटनलाई माथि थिचेँ, थिचेपछि मैले एड एट्याचमेन्ट लेख्छु यहाँ। यो एड एट्याचमेन्ट गरिसकेपछि त्यहाँबाट चाहिँ हाम्रो ड्राइभ, लिङ्क, फाइल हैन, take photo, record video, new docs, new slides, new sheets, new PDF, यो सबै अप्सन्सहरू एभाइलेबल हुन्छ। र हामीले गर्ने भनेको चाहिँ कि फाइल हो हैन, कि फाइल गर्छौँ हामीले, कि नत्र चाहिँ हामीले चाहिँ टेक फोटो गर्छौँ। बट अब टेक फोटो चाहिँ बेटर हुन्छ। हेर जस्तै अब यसको एन्सर म तिमीहरूलाई चाहिँ सपोज अघिको क्वेसनको एन्सर अब तिमीहरूले कपीमा लेख्ने हो, यो चाहिँ यहाँ यस्तो खालको क्वेसन आयो भने चाहिँ तिमीहरूले कपीमा लेखेर अनि कपीको फोटो सेन्ड गर्छौ। हेर कपीको फोटो सेन्ड गर्नलाई टेक फोटो गर्न पर्यो। टेक फोटो गरिदिएपछि यहाँ क्यामेराको अप्सन आइरहेछ, क्यामेराको क्लिक गरिदिउँ, क्यामेरा ओपन हुन्छ। र त्यसपछि त्यहाँबाट म एउटा त्यो तिनवटा क्वेसनको एन्सर मैले यसरी क्लिक गरेँ हैन, क्लिक गरेपछि मैले ओके दाबेँ। अब यो फोटो यहाँ एट्याच हुन्छ। अब एट्याच हुन त टाइम लाग्छ है, अब त्यो मोबाइलको प्रोसेसिङ कतिको फास्ट छ त्यसमा डिपेन्ड गर्छ। अब यदि तिमीहरूको होमवर्क 2 पेजको छ अथवा 3 पेजको छ अथवा 4 पेजको छ भने तिमीहरूले अझै पनि के गर्न सक्छौ भने एड एट्याचमेन्ट गर्न सक्छौ। अब अघिको फोटोको लागि एट्याचमेन्ट भयो, सपोज मसँग दुईवटा छ, 2 पेजको रहेछ सपोज भने, अब अर्को एउटा ऱ्यान्डमली म हचुवा एन्सर हाल्छु है। अर्को पनि ल मैले सपोज दुईवटा फोटो पठाउनु पऱ्यो भने फेरि त्यहाँबाट एड एट्याचमेन्टै गर्ने।
अनि त्यहाँबाट चाहिँ त्यही टेक फोटो गर्ने। टेक फोटो गरेपछि फेरि पनि म त्यही फोटो, जस्तै म दुईवटा होमवर्क देखाउन खोजेको, दुईवटा पेज रहेछ सपोज भने, फेरि चाहिँ मैले क्लिक गरेँ, यो सेकेन्ड पेज भनौँ हैन, सेकेन्ड पेज, यसलाई पनि ओके गरिदिएँ। ओके गरिदियो भने नेक्स्ट पेज पनि भयो। अब यो फोटोको क्वालिटी अनुसार यसले चाहिँ ह्याङ हुन्छ, यो प्रोसेसिङ भइरहेको हो, धेरै ठुलो फाइल भएपछि यस्तै हुन्छ। ल अब त्यसपछि गएर चाहिँ अझै तिमीहरूको अर्को पनि अब 3 पेज छ भने फेरि पनि एड एट्याचमेन्ट गरेर थर्ड पेज पनि हामीले अपलोड गर्न सकिन्छ। हेर सपोज मेरो दुईवटा यही भयो भने अब म सबमिट गर्छु। यहाँ मैले रिसबमिट लेखिरहेको छु, यो चाहिँ पहिला पनि एकचोटि मैले पठाइसकेको भएर चाहिँ रिसबमिट लेखेको हो, तर नत्र यहाँ सबमिट भन्ने अप्सन आउँछ। मैले यसलाई यहाँ क्लिक गरिदिन्छु, यसलाई मैले यसरी पठाइदिएँ, वर्क सबमिटेड भनेर तल देखियो। हेर यति भएपछि तिमीहरूको टास्क सिद्धियो। अब यति भएपछि क्लास 6मै म अर्को पनि एसाइनमेन्ट तिमीहरूलाई देखाउँछु। अर्को एसाइनमेन्ट भनेको यो चाहिँ यहीँ भर्ने हो। जस्तै यसलाई क्लिक गरेँ मैले, यसलाई क्लिक गरिसकेपछि एकता शिशु निकेतन भन्ने क्वेसनभित्र चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ स्याम्पल क्वेसन भनेर लेखेको छु मैले, यो एट्याचमेन्टभित्र छ। तिमीहरूले your work लेखेको छ, यो वर्क हामीले यहाँ केही पनि हाल्न परेन, पहिला क्वेसनै देखिएको छैन। क्वेसन यहाँ यसरी एट्याचमेन्टको तल आउँछ, यसलाई हामीले क्लिक गर्छौँ। क्लिक गरेपछि यसले अर्कै साइट खुल्छ। हेर यो खोलेपछि यहाँ क्वेसन आयो, स्याम्पल क्वेसन्स भनेर आएछ। यसमा चाहिँ सकेसम्म try to give the answer of following questions so that you will know the procedure भनेर लेखेको छु मैले चाहिँ। अब सबैभन्दा पहिला क्वेसन छ यहाँ, यसरी चाहिँ यो अप्सनमा यसरी क्वेसन पनि सोध्न सकिन्छ। हेर जस्तै मसँग अहिले 5वटा स्याम्पल क्वेसन्सहरू राखेको छु। जस्तै what is the boiling point of water भनेर पठायो होइन। सपोज हामीले लेख्यौँ अब 100 डिग्री सेल्सियस, यो एन्सर भयो। यदि यो एन्सर हटाउनु पऱ्यो भने अर्को 85 लेख्न पऱ्यो भने 85मा दबाए पनि हुन्छ यसरी, नत्र 100 भनेर 100 हटाउनु गर्न पनि मिल्छ, नत्र क्लियर सेक्सन गरे पनि भयो, त्यसले कतै पनि गर्दैन। तर अब म चाहिँ यो 100 डिग्री सेल्सियस भनेर यसरी चाहिँ क्लिक गरेँ। जस्तै what is the SI unit of force भन्यो, अब न्युटन, पास्कल, जुल, what, अब एन्सर is newton, यो न्युटनलाई मैले क्लिक गरेँ होइन। क्वेसन नम्बर 2 पनि भयो। प्रत्येक क्वेसनको 1 1 पोइन्ट छ यहाँ, नम्बर हेर तिमीहरूले, यहाँ 1 1 पोइन्टहरूको नम्बर छ, सबैको नम्बर हुन्छ। Why is it important to eat variety of food? अब भेराइटी अफ फुडमा अब we love eating variety of foods, एउटा variety of foods provides different nutrients to the body necessary for good health. अनि because variety of food is available in market, variety of food provides us carbohydrates and proteins. अब मैले सेलेक्सन गरेँ variety of foods provides different nutrients to the body necessary for good health, यसलाई मैले क्लिक गरेँ सपोज। जस्तै अब अर्को नम्बर क्वेसन छ यहाँ, stem of which following plants is eaten. अब यो प्लान्टहरूमा कुन चाहिँ इट हुन्छ त भन्दाखेरि सपोज अब मैले मिलाउनै पर्छ भन्ने छैन, मैले क्यारोट भनेर रोजेँ होइन। The flower of which following plant is eaten, कुन चाहिँ प्लान्टको चाहिँ फ्लावर युज हुन्छ यी हामीले खान्छौँ त भन्दा चिल्ली, ओनियन, काउलीफ्लावर, क्याप्सिकम भनेको छ। Let us use cauliflower है त। ल यसरी चाहिँ हामीले सबै एन्सर फिलअप गऱ्यौँ। अब यो इक्जाम कुनै कुनै इक्जाम कुनै कुनै सब्जेक्टको इक्जाम यस्तो पनि हुनसक्छ है, यसरी यहीँ फिलअप गर्ने पनि हुनसक्छ। यस्तो भयो भने यो मल्टिपल चोइस क्वेसनहरू यिनीहरू। अब मैले 5वटा क्वेसन भ्याएँ, भ्याइसकेपछि अब म के गर्छु भन्दाखेरि यसलाई सबमिट गर्छु। सबमिट गरिसकेपछि अब तिमीहरूले यहीँबाट भ्यू स्कोर, यसलाई स्कोर हेर्न सक्छौ, अथवा यहाँ अदर अब सबमिट एनदर रेस्पोन्स अथवा त्यो चाहिँ ओपन एसाइनमेन्ट छ, यो फेरि यो क्लिक गऱ्यो भने फेरि त्यही क्वेसनमा खोलिन्छ, फेरि त्यो हामीलाई जरुरत छैन। भ्यू स्कोर, यो भ्यू स्कोरमा तिमीले क्लिक गऱ्यो भने के हुन्छ त भने तिमीहरूले गरेको क्वेसनको रिजल्ट आइसकेको हुन्छ। हेर जस्तै यहाँ टोटल पोइन्ट्स भनेको 4 out of 5, it means 5वटा क्वेसनमा मैले 4वटा मिलाएको छु। फर्स्ट वान is correct, त्यही भएर यहाँ करेक्टको साइन आइरहेको छ यहाँ। Second one is also correct, third one is also correct, but fourth is mistake. ल हेर यो यहाँ क्रसको चिन्ह आइरहेछ, त्यही पनि कलर पनि फरक छ। यसको मतलब यहाँ करेक्ट एन्सर चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अनियन पो रहेछ। हेर अब क्यारोट भनेर लेखेको थिएँ, अनियन रहेछ, it means एउटा मिस्टेक भयो। त्यसपछि fifth one is also correct, it means cauliflower नै रहेछ। हेर यसरी चाहिँ 5 out of 4 out of के आयो त भन्दाखेरि 5। यसरी चाहिँ हामीले भर्खरै दिएको जाँचको रिजल्ट भर्खरै निस्किन्छ।
तर यो चाहिँ के हुन्छ भने टिचरको भरमा, टिचरको कन्ट्रोलमा हुन्छ। हेर, यदि सरले चाहिँ, टिचरहरूले चाहिँ रिजल्टलाई सो गर्न मिल्ने र सो गर्न नमिल्ने बनाउन सक्नुहुन्छ हेर। त्यही भएर चाहिँ रिजल्ट नभएसम्म यो सो गर्न मिल्दैन। टिचरहरूले चाहिँ यो सो गर्न नमिल्ने पाराले राख्नु भएको हुन्छ। रिजल्टको डेट भइसकेपछि रिजल्ट भयो भनेर भयो भने चाहिँ अनि उहाँहरूले उताबाट खोलिदिनुहुन्छ अनि हामीले चाहिँ यताबाट भ्यू गरेपछि बल्ल देख्छौँ। नत्र यो टिचरहरूले अलाउ गर्नु भएको छैन भने यो भ्यू स्कोर गर्दाखेरि यो भ्यू हाम्रो स्कोर भ्यू हुँदैन हेर। ठिक छ नि त। यसरी चाहिँ दुईवटा तरिकाले चाहिँ हामीले क्वेसन सल्भ गर्न सक्छौँ। अब म ब्याक गएँ, यो स्याम्पल क्वेसन हामीले यसरी आएको थियौँ। यो चाहिँ हाम्रो के हो त भने क्लास 6 हो। ठिक छ नि त यो। अब सरले उताबाट चेक गर्नुभयो, जस्तै माथिको होमवर्कमा सरले उताबाट चेक गर्नुभयो भने तिमीले गरेको क्वेसन मिल्यायो कि मिल्याएन भन्ने कुरो हेर यहाँ आउँछ। यो तिनवटा क्वेसन थियो होइन, 1 2 3 तिनवटा क्वेसन थियो, तिनवटा क्वेसनको 3 पोइन्ट्स थियो टोटल। 3 पोइन्ट्समा मैले अहिले बुझाएको होमवर्कमा के भएछ त भने सरले चेक गर्दाखेरि 3 यहाँ 2.5 आउट अफ 3 यो मार्क्स आइरहेछ। यो मार्क्स भनेको के हो त भन्दाखेरि चाहिँ अहिले ट्रायङ्गलको अब 4 साइड्स अफ ट्रायङ्गल भनेर लेखिएको थियो, त्यहाँ बिग्रिएको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा नम्बर कम आएछ यसमा चाहिँ। अब यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ है त। ल यसरी चाहिँ हामीले गर्छौँ। अब यसलाई ट्राई गर, नबुझे फेरि तिमीहरूले मलाई सोध्ने काम गर्दै गर्नु है त। Best of luck.